नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा कार्यरत नेपालीहरूको सुरक्षा र उपचारबारे चासो दिने क्रममा आज कुवेतका प्रधानमन्त्री सबाह अल खालिद अल सबाहसँग टेलिफोन संवाद गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले कोरोना भाइरसको विश्वव्यापी संक्रमणका समयमा त्यहाँ कार्यरत नेपाली सुरक्षा कल्याणको बारेमा आफूले चासो राखेको कुवेतका प्रधानमन्त्रीले नेपालीहरूलाई कुनै पनि अप्ठ्यारो पर्न नदिने र उनीहरूको उपचारमा खुल्ला दिलले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको ट्वीट मार्फत जानकारी गराउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री रविन्द्र राज जोशीले दीनदुखी र दैनिकी गुजारा गर्न मुस्किल परेकाहरूलाई सहयोग गर्न आह्वान गर्नुभएको छ। चैत्र 26 अर्थात् 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएको दिन भएकाले लोकतान्त्रिक व्यवस्था जान्नेहरू वा मान्नेहरू सबैले लकडाउनका कारण दैनिकी गुजारा गर्न मुस्किल परेकालाई सहयोग गर्न आग्रह गर्नुभएको छ। आह्वान पत्र वा मंगलबार सार्वजनिक गर्दै जोशीले प्रजातन्त्र पुनर्स्थापनाका सर्वोच्च कमान्डर गणेशमान सिंहले परोपकार र निस्वार्थ सेवा नै राजनीतिक कर्मीको धर्म भएको कुरालाई स्मरण गर्दै सबैमा दीनदुखीको सहयोग गर्न आह्वान गर्नुभएको थियो। जोशीले कोरोना विरुद्ध लड्न सामाजिक दूरी कायम गर्दै सरकार र विश्व स्वास्थ्य संगठनका आचार संहिता पालना गर्न समेत आह्वान गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोरोना भाइरस रोकथामका लागि विद्यालयहरूलाई क्वारेन्टाइनका रूपमा सञ्चालन गर्दा पालना गर्नुपर्ने 12 बुँदे आचार संहिता तय गरेको छ। मन्त्रालय माताहतको शिक्षा तथा मानव स्रोत विकास केन्द्र र एजुकेसन क्लस्टरको सहकारीमा तयार गरिएको सो नमुना आचार संहिता 2076मा क्वारेन्टाइन सञ्चालन र व्यवस्थापन गर्दा विद्यालयसँग क्वारेन्टाइन सञ्चालन पक्षले लिखित सहमति गरी उक्त आचार संहिता पालनाको शर्त पूरा गर्नुपर्ने उल्लेख गरिएको छ। अन्य स्थान प्राप्त नभएमा मात्र विद्यालयलाई सम्भावित कोरोना भाइरस संक्रमित राख्ने स्थलका रूपमा क्वारेन्टाइन बनाउन र सो अवधिमा विद्यालयको भौतिक तथा आन्तरिक व्यवस्थापनको निगरानी सुरक्षाको लागि स्थानीय सरकार र विद्यालयले तोकेको व्यक्तिसँग समन्वय गर्ने गरिएको छ। विद्यालयले झ्याल, ढोका, दराज, टेबुल, शौचालय जस्ता भौतिक सामग्रीमा क्षति हुन गएमा क्षतिपूर्ति दिनुपर्ने, कक्षा कोठामा आगो बाल्ने, रङ रोगन आदि गर्ने विषयहरू समावेश गर्दछ। यस्तै संहितामा विद्यालयमा भएको शैक्षिक तथा सन्दर्भ सामग्रीको प्रयोग नगर्न र ती सामग्री सुरक्षित राख्ने, क्वारेन्टाइन अवधिभर बिजुली, पानी, टेलिफोन आदि प्रयोग भएमा त्यसबाट उठेको रकम नियम अनुसार क्वारेन्टाइन व्यवस्थापन पक्षले बेहोर्ने जनाएको छ। विद्यालयमा रहेका ल्याब, पुस्तकालय, विज्ञान प्रयोगशाला, खेलकुदका सामग्री प्रयोग नगर्न र विद्यालय परिसरका बगैँचा, रुख बिरुवाहरूमा क्षति नपुर्याउने, शिक्षकलाई आपतकालीन समयमा सहयोगका लागि परिचालन गर्नु परेमा नियमअनुसार आवश्यक सुरक्षा उपकरण प्रदान गरेर मात्र परिचालन गर्ने संहितामा उल्लेख गरिएको छ। विद्यालय परिसरमा असान्दर्भिक क्रियाकलाप, धूमपान, मदपान तथा विद्यालय शान्ति क्षेत्रको नियम विपरीतका कुनै पनि मदपान तथा विद्यालय शान्ति क्षेत्रको नियम विपरीतको कार्य वा बालबालिकालाई दीर्घकालसम्म उत्पन्न हुने भयावहपूर्ण कार्य नगरिने प्रतिबद्धता क्वारेन्टाइन सञ्चालन पक्षले ध्यान दिनुपर्नेमा समेत जोड दिएको छ। क्वारेन्टाइनको अवधि सकिएपछि विद्यालयका कोठा, भान्सा, शौचालय, खेल मैदान, इनार, धारा आदि सामग्री विद्यालय परिसर सफा गरी कीटाणु रहित औषधि प्रयोग निर्मलीकरण गर्नुपर्ने सरकारले विद्यालय सञ्चालन गर्ने निर्णय भएपछि कक्षा सञ्चालन हुने कम्तीमा 3 दिन पहिले नै क्वारेन्टाइन व्यवस्थापन समितिबाट व्यवस्थापन बन्द गरी डिस्पोजन गरी समेत खाली गराइनु पर्ने नमुना संहिता उल्लेख भएको केन्द्रमा निर्देशन गेहनाथ गौतमले जानकारी दिनुभएको छ। केन्द्रले विद्यालय क्वारेन्टाइन प्रयोगका सन्दर्भमा मार्गदर्शन पनि प्रस्ताव गरेको छ। माध्यमिक तहसम्मको विद्यालय सञ्चालनको जिम्मेवारी स्थानीय तहमा भएकाले हालसम्मको के कति विद्यालयमा क्वारेन्टाइन बनाएको भन्ने विवरण केन्द्रमा आइसकेको छैन। निर्देशन गौतमले नमुना आचार संहिता विद्यालय विद्यार्थी अभिभावकको हितमा भएकाले अनिवार्य पालनाका लागि आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, हाल अनुकूल नभए पनि लकडाउन खुलेपछि उक्त आचार संहिता पालना भए नभएको बारेमा अनुगमन गरिने उहाँले बताउनु भएको छ। छिमेकी मुलुक वा तेस्रो मुलुकबाट स्वदेश आएका वा ठूलो संख्यामा मानिसहरूलाई क्वारेन्टाइनमा राख्न आवश्यक भएमा स्थानीय तहमा सामुदायिक विद्यालयलाई पनि एक स्थलका रूपमा लिएको छ। क्वारेन्टाइनमा न्यूनतम 14 दिन बस्नुपर्नेछ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालले भने विद्यालय शान्ति क्षेत्रको अवधारणा खलल पुग्ने र बालबालिकाको मनस्थितिमा नकारात्मक असर पर्न सक्ने भएकाले विद्यालयमा क्वारेन्टाइन बनाउनै नहुने जनाउनु भएको छ। नेपाल पत्रकार महासंघ कोभिड-19 को संक्रमण फैलन नदिन सरकारले गरेको लकडाउनको समयमा सुरक्षित ढंगले समाचार सम्प्रेषण गराउने वातावरण बनाउन आग्रह गरिएको छ। महासंघका महासचिव रमेश विष्टले मंगलबार एक विज्ञप्ति जारी गर्दै असहजता परिस्थितिका बीच अनेकौं कठिनाई र जोखिम मोलेर नागरिकलाई सुसूचित गराउने महत्वपूर्ण दायित्व पत्रकारले वहन गरिरहेको बताउनु भएको छ। संविधानले सुनिश्चित गरेको पत्रकारको अधिकारको सम्मान गरी पत्रकारलाई सही र सहतह ढंगबाट सूचना उपलब्ध गराउन र स्वतन्त्र, सुरक्षित एवं निर्बाध रूपमा काम गर्ने वातावरण निर्माण गर्न समेत महासंघले सम्बन्धित निकायसँग माग गरेको छ। विषम परिस्थितिमा सान्दर्भिक जोखिमको ख्याल नगरी नागरिकलाई सुसूचित गराउने पेशा कर्ममा जुटेका पत्रकारमाथि विभिन्न पक्षबाट भइरहेको आक्रमण, दुर्व्यवहार, हातपात, समाचार संकलनमा रोक लगायत घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको महासंघले जनाएको छ। स्याङ्जाको वालिङ नगरपालिकाका एक घरबेटीले 10 परिवारका लागि एक महिनाको घर भाडा छुट दिनुभएको छ। वालिङ नगरपालिका 1 रामबाछा बस्ने क्याप्टेन रूपबहादुर गुरुङले आफ्नो घरमा बस्ने 10 परिवारका लागि चैत्र महिनाको घर भाडा छुट दिने घोषणा गर्नुभएको छ। लकडाउनका कारण काम गरेर खाने समुदायमा निकै अप्ठ्यारो परेको छ। घरबेटी गुरुङले भन्नुभयो, उहाँहरूको पीडामा आहत नभई राहत स्वरूप एक महिनाको घर भाडा छुट दिने घोषणा गरेको हुँ। वालिङ 1 रामबाछा स्थित गुरुङको घरमा रामबाछा जीप समितिको कार्यालय र अन्य 10 परिवार भाडामा बस्दै आउनु भएको छ। प्रत्येक महिना घर भाडाबाट 17,500 बुझ्ने गरेको बताउँदै घरबेटी गुरुङले भन्नुभयो, सारा विश्व नै संकटमा परेको बेला एकले अर्कोलाई साथ सहयोग र सहुलियत दिनु जरुरी ठान्दछु। आफूले एक महिनाको भाडा छुट दिँदै गर्दा केही परिवारलाई खाद्यान्न जुहो गर्नका लागि सहयोग पुग्ने भएकाले पनि आफूले भाडा नलिने निर्णय गरेको घरबेटी गुरुङले बताउनु भएको छ। गुरुङले आज वालिङ नगरपालिकाको स्थापना गरेको वालिङ नगरपालिका कोभिड-19 राहत कोषमा 15,000 नगद समेत उपलब्ध गराउनु भएको छ। एक महिनाको घर भाडा छुट दिएर क्याप्टेन गुरुङले उदाहरणीय कार्य गर्नुभएको छ। नगर प्रमुख दिलीप प्रताप खाँडले भन्नुभयो, विश्वभर सबै समुदाय कोरोना विरुद्धको अभियानमा एकजुट भएर अगाडि बढिरहेको अवस्थामा क्याप्टेन गुरुङले गर्नुभएको सहयोगको प्रशंसा गर्दछु। नगर प्रमुख खाँडको भनाइ थियो, वडा कार्यालयले मनकारी गुरुङप्रति आभार व्यक्त गर्दै अरूले पनि उहाँको कार्यको अनुकरण गर्न सके राम्रो हुने वडा नम्बर 1 का वडाध्यक्ष एवं नगर प्रवक्ता केदार काफ्लेले बताउनु भएको छ। यति बेला देश नै कोरोनाको प्रकोप अझ झनै सन्तासले आक्रान्त छ। नेपाल सरकारले लकडाउन नै घोषणा गरी काम गरिरहेको छ। सम्पूर्ण स्थानीय तहले जनताको आवश्यकतालाई हेर्नुपर्ने पनि छ। राहतका अनेक सामग्रीहरू देशभर नै स्थानीय तहले बाँडिरहेको छ, तर धेरै ठाउँ राहतको लागि जनताको घरमा जनप्रतिनिधि नै पुग्न नसकेको अवस्थामा स्याङ्जा चापकोटका मेयर शिवकुमार गिरी भने बिहानै जनताको घर घर पुग्नु भएको छ अनि राहत बाँड्न राति अबेरसम्म नगरवासीसँगै रहनु भएको छ। उहाँले करिब 9-10 दिनदेखि दैनिकी नै बनेको छ। हरेक दिन यसरी नै बिताउनुभएका मेयर शिवकुमार गिरी हिजो भने त्यो गर्न सक्नु भएन। कारण थियो केही व्यक्तिहरूले प्रोकाण्डा रचेर उहाँको नाम जोडेर समाचार आएकै कारण त्यसको समाधानमा लाग्नु पर्यो। मेयर शिवगिरीले चापकोट नगरपालिकाको वडा नम्बर 6 मोहीमा राहत बाँडिरहनु भएको थियो। अकस्मात स्थानीय सुमन विकले राहतको विरोध गरे कि राहत थोरै भयो भनेर मेयर गिरीले भन्नुभयो, म बरु भोकै बस्छु तर तपाईहरूलाई भोको राख्दिन। यो एउटा बोरा चामल तेल एक हप्ता पुर्याउनु सके अर्को हप्ता अर्को व्यवस्था गरौंला। केही फरक राजनैतिक आस्थावान व्यक्तिको उक्साटले सामान्य केही युवाहरूले विरोध गरेको र त्यसलाई राहत लिएर गएका युवाहरूले सम्झाउने बुझाउने क्रममा सामान्य विवाद भएको विषयलाई लिएर विभिन्न सञ्चार माध्यमहरूले कपोकल्पित समाचार प्रसारण गरेको बताएको छ। मेयर फर्के लगत्तै केही अनलाइन मिडियाहरूले मेयरले रातको साटो जनता पिटे भन्ने जस्ता शीर्षक राखी समाचार बनाएर जुन निर्धक रूपमा भ्रमात्मक रूपमा न्युज वा जुन समाचार बनाएको छ। पीडित भनिएका सुमन विकले भन्नुभयो, हामीले सुमन विकसँग बुझ्दा मलाई मेयरज्यूको बारेमा बोल्न नपाइने र अन्यत्रको दाँजोमा चापकोटको जनताले अधिक नै राहत पाएको बताउनु भएको छ। साथै उहाँले भ्रमात्मक कल्पित समाचार नबनाउनुहोस् समेत सम्पूर्ण पत्रकारहरूलाई अनुरोध गर्नुभएको थियो। यता मेयर शिवकुमार गिरीले भन्नुभयो, जनताको रिस आवेग जायज छ, तर हामीसँग स्रोत साधनले धान्ने गरी निष्पक्ष राहत बाँड्छौँ। सायद उहाँहरूको बुझाइमा फरक पर्ला। म जनताको सेवक हुँ, जनताको सुख दुःखमा सधैँ साथमा रहन्छु। साथै भ्रमात्मक समाचार सम्प्रेषण गर्नेलाई के हुन्छ भन्ने हाम्रो प्रश्नमा उहाँले राजनैतिक प्रतिशोध राख्नुभयो, तर म समग्र नगरको विकासको लागि यस्ता क्रियाकलाप नगर्न नगराउन साथै कमी कमजोरी औँल्याउँदै हातेमालो गर्न अनुरोध समेत गर्दछु उहाँले भन्नुभयो। सोमबार नै मेयर गिरी सुमन विक र नगरपालिका टिमबीच भेटवार्ता भएको र भेटवार्तामा आफूसँग त्यस्तो देह भावना नरहेको र सदैव मेयरज्यूले गरेको सफल काममा साथ दिने सुमन विकले बताउनु भएको चापकोटबाट पत्रकार विश्वप्रकाश भट्टराईले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। सामाजिक क्षेत्रमा काम गर्दै आइरहेको पछौटेपन उन्मूलन समाज बेस नेपालले 25 स्थानीय तहलाई राहत कोष स्थापना वा वितरण गर्ने भएको छ। संस्थाको कार्यक्षेत्र रहेको पाल्पा नवलपरासी पूर्व र नवलपरासी पश्चिमका स्थानीय तहको राहत कोषमा रकम सहयोग गर्ने संस्थाले जनाएको छ। सोमबार बसेको संस्थाको आपतकालीन बैठकले 25 स्थानीय तहलाई 10,10,000का दरले राहत रकम सहयोग गर्ने निर्णय गरेको कार्यकारी निर्देशक शालिग्राम पाण्डेले बताउनु भएको छ। विपदका समयमा स्थानीय निकायले गरेको राहत वितरण कार्यमा एकबद्धता जनाउँदै कार्यक्षेत्रमा रहेका पालिकाहरूलाई सहयोग गर्न लागेका हौं पाण्डेले भन्नुभयो। रातको सूची पाल्पा जिल्लाका रामपुर र तानसेन नगरपालिका, रैना, छहरा, रिद्धिकोट, तिनाउ, बङ्नासकाली, रम्बा, माथगढी, पूर्व खोला, निस्ती गाउँपालिका रहेका छन्। पश्चिम नवलपरासीको सुनवल, रामग्राम, बर्दघाट, नवलपरासी वा रामनगरपालिका, पहाइनन्द, सरावल, सुस्ता, प्रापुर गाउँपालिका, नवलपरासी पूर्वको मध्यबिन्दु, कावासोती, चेपचुले वा गौडाकोट पालिका, विनयी त्रिवेणी, दुम्सेकोट, बुढी टार र बौद्धकाली गाउँपालिका राहत प्रदान गर्ने गरिएको उहाँले बताउनु भएको छ। कोरोना भाइरस कोभिड-19 को न्यूनीकरण गर्न जारी लकडाउनका समयमा राहत वितरण अभियानमा स्थानीय तहसँग समन्वय गरी सहयोग गर्ने पनि संस्थाले जनाएको छ। यस संस्थाले बाल अधिकारको वकालत सचेतना सँगै शिक्षा तथा मातृ शिशु व्यवस्थापनका कार्य गर्दै आइरहेको समेत संस्थाले जनाएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुनि बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।